नेकपा एमाले विभाजनताका 10 भाइको चर्चा व्यापक थियो। एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा रहेका नेताहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त र अमृत कुमार बोहरा 10 भाइको रूपमा चर्चामा थिए। माधव नेपाललाई पार्टी फुटाउनका लागि उकास्ने पनि उनीहरू नै थिए। तर पार्टी फुटाउँदा माधव नेपाललाई साथ नदिएका उनीहरू अध्यक्ष केपी शर्मा ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमै बसेका थिए। एमालेलाई सुधार गर्ने, ओलीको एकाधिकारको अन्त्य गर्ने र माधव नेपाललाई पश्चाताप गर्न बाध्य पार्ने घोषणासहित एमालेमै बसेका 10 भाइ मध्ये भीम रावल र घनश्याम भूषालले मात्रै ओलीको आलोचना गर्न सक्थे। ओलीको आलोचना गरेकै कारण उनीहरू दशौं महाधिवेशनबाट किनाराकृत हुनु पर्यो। दशौं महाधिवेशनमा रावलले ओलीसँग अध्यक्ष र भूषालले उपाध्यक्षमा प्रतिस्पर्धा गरेका थिए, तर उनीहरू दुवैजना पराजित भए। सोही कारण गत आम निर्वाचनमा ओलीले उनीहरूलाई टिकट समेत दिएनन्। त्यसपछि माधवलाई नै पछ्याउँदै गएका भूषाल नेकपा एकीकृत समाजवादीको महासचिव बनेका छन्। यता पार्टीमै सङ्घर्ष गर्ने भनेर एमालेमै बसेका रावल पार्टीबाटै बहिष्कृत भएका छन्। कुनै बेलाका प्रभावशाली नेता रावललाई ओलीले पार्टीमा कुनै पनि जिम्मेवारी दिएका छैनन्। कतिसम्म भने पार्टीका कुनै पनि कार्यक्रममा उनलाई निम्तो समेत दिइँदैन। अरू 8 भाइ भने ओली निकट भएर आफ्नो अस्तित्व रक्षा गर्दैछन्, तर उनीहरूलाई पनि ओलीले पार्टीमा स्थान दिएका छैनन्। यसको पछिल्लो उदाहरण हो ओली क्याबिनेटमा 10 भाइ समूहको कोही पनि नपर्नु। सोमबार एमाले अध्यक्ष ओलीले मुलुकको 45औं प्रधानमन्त्रीको रूपमा शपथ लिएका थिए। सोमबार नै मन्त्री परिषदलाई पूर्णता दिने कंग्रेस एमाले बीच सहमति थियो। सोही सहमति अनुसार केही दिन अघिदेखि कंग्रेस एमाले मन्त्रीको नाम टुङ्गाउन आन्तरिक छलफलमा जुटेका थिए। एमाले आइतबार साँझ मन्त्रीको नाम टुङ्ग्याएको थियो, जसमा 10 भाइ समूहका योगेश भट्टराईलाई मन्त्री बनाउने निर्णय भयो। योगेशलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री बनाउने निर्णय भएको विभिन्न सञ्चार माध्यमलाई समेत जानकारी गराइयो। त्यसपछि योगेशले साथीभाइको बधाई समेत खान भ्याए। पार्टीले मन्त्री बनाउने निर्णय गरेपछि योगेश पनि दौरा सुरुवाल तयार पारेर बसेका थिए, तर आइतबार तयार पारेको दौरा सुरुवाल सोमबार बिहान काम नलाग्ने भयो। सोमबार बिहान कहाँ जम्मा हुनुपर्ने हो भन्दै योगेशले बालकोटमा सोधीखोजी गरेका थिए, तर बालकोटबाट तपाई अहिले त्यतै बस्नुहोस्, खबर आयो भने भनौला भन्ने जवाफ आएपछि उनी मन खिन्न पार्दै हस् भन्न बाध्य भएका थिए। पूर्व राष्ट्रपति विद्या भण्डारीको दबावमा योगेशलाई सञ्चार मन्त्री बनाउने कुरामा ओली सकारात्मक भइसकेका थिए। त्यही कुराको संकेत गर्न गत असार 28 गते निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत मागेपछि एमालेको तर्फबाट मन्तव्यको जिम्मेवारी पनि उनलाई दिइयो। आइतबार रातिसम्म पनि उनको नाम मन्त्रीमा पनि संचारमै थियो। योगेशलाई मन्त्री बनाउने निर्णय भएपछि आइतबार राति नै विष्णु रिमाल, भानुभक्त ढकाल, सूर्य थापाहरूको टोली बालकोट पुगेका थिए। उनीहरूले हिजो धोका दिएको र भोलि पनि धोका दिन सक्ने भन्दै योगेशलाई मन्त्री नबनाउन ओलीलाई दबाव दिएका थिए। उक्त टोलीको दबाव थेग्न नसकेपछि ओली योगेशको नाम काट्न बाध्य भए। त्यसपछि त्यही टोलीले मन्त्रीको रहर नगरेका पृथ्वी सुब्बा गुरुङलाई अगाडि सार्ने काम गर्यो। जनजातिबाट कृष्ण गोपालको सट्टामा मानवीर राईलाई राखियो। छविलाल विश्वकर्मा र कृष्णगोपाल श्रेष्ठ पनि मन्त्री बन्ने सूचीमा थिए, तर प्रधानमन्त्री भए क्याबिनेटमा एउटा पनि झापाली नहुने भएपछि छविलालको नाम काटेर देवेन्द्र दाहालको नाम थपियो। सोमबार बिहान 11 बजे शीतल निवासमा प्रधानमन्त्री ओलीसँगै नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराउने तालिका थियो, तर राष्ट्रियसभा सदस्य दाहाललाई त्यसको 2 घण्टा अगाडि मात्रै मन्त्रीका लागि तयार रहन बालकोटबाट फोन गरिएको थियो। योगेश हुँदाहुँदै कोशीबाट दाहालको नाम आउनुलाई एमाले जनले नै आश्चर्यजनकका रूपमा लिएका थिए। 10 भाइ समूहका गोकर्ण विष्ट र भीम आचार्य पनि मन्त्रीको दौडमा थिए। विष्टले बुढालीन कण्ठदेखि बालकोटसम्म धाए पनि भंगालस्थित पूर्व राष्ट्रपति विद्या भण्डारीको निवासमा उनलाई मन्त्री बनाइदिनका लागि सुरेन्द्र पाण्डे सहितका नेताहरूले दबाव दिएका थिए। आइतबार बेलुकी गोकर्ण गुल्मीका पार्टी अध्यक्ष बालसिंह काउसा सहित बालकोट पुगेका थिए। यता भीम आचार्यले मन्त्री बन्ने चाहना राखे पनि उनी मन्त्रीको सम्भावित लिस्टमा समेत अटाएनन्। एमालेमै बसेर अन्तरसङ्घर्ष चर्काउने निष्कर्षका साथ ओलीसँग सम्झौता गरी एमालेमै बसेका 10 भाइ अहिले अलपत्र अवस्थामा पुगेका छन्। 10 भाइको हविगत आगामी निर्वाचनसम्म के होला भन्ने चाहिँ आगामी दिनले नै बताउनेछ।